ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 टोक्सेलका स्थानीयको अनुहारमा अहिले उत्साह झल्किएको छ। कारण हो गाउँमै पहिलो पटक डिप बोरिङ मार्फत खानेपानी निकाल्न सफल हुनु।
जिल्ला भएको हो।
झन्डै 26 लाख लागतमा गाउँपालिका र ओडाले मिलेर सुरु गरेको यो योजना टोक्सेलका लागि नयाँ आशा बनेको छ। आसपासमा प्राकृतिक धारा वा अन्य स्रोत नहुँदा यहाँका स्थानीय वर्षौंदेखि भरपर्दो खानेपानीको अभाव झेल्दै आएका थिए। तर अहिले जमिन मुनिबाटै डिप बोरिङ गरेर पानी निकाल्न सफल भएपछि स्थानीयवासीले सहज जीवनयापन गर्ने सम्भावना देखेका छन्।
पानी बोक्नु पर्दैन थियो, अलिक केही कामको खुकुलो हुन्थ्यो नि त घरमा पानी जाँदाखेरि।
समुद्री सतहबाट 1700 भन्दा माथिको उचाइमा पर्ने टोक्सेलका बोरिङको क्रममा ढुङ्गा माटो पार गर्न करिब 2 साता निरन्तर प्रयास गरिएको थियो। अनुभवी प्राविधिक टोलीले कठिन भूगर्भीय अवस्थासँग जुझ्दै निरन्तर काम गर्यो, जसमा माटो, ढुङ्गा र पानीको सतहमा आउन नसक्ने चुनौतीहरू थिए। लगातारको मेहनत र अनुभवजन्य योजना अनुसार 140 फिटभन्दा तल पुग्दा पानीको स्थायी धार फेला परेको हो।
12-15 दिनै लाग्यो। योभन्दा मासतिर खोल्यौँ पहिला, त्यहाँ सक्सेस भएन। त्यहाँ तलको चट्टान अलिकता अप्ठ्यारो भएको कारणले भन्ने कुरा बुझियो। अब त्यसपछि यहाँ आएर यहाँ खोलौँ भन्नुभयो उहाँहरूले नै, इन्जिनियर पनि हुनुहुन्थ्यो। अनि यहाँ मेसिन ल्याएर खन्दा चाहिँ यहाँबाट पानी निस्क्यो।
टोक्सेल जस्तो भौगोलिक हिसाबले चुनौतीपूर्ण क्षेत्रमा डिप बोरिङ मार्फत पानी निकाल्ने काम ओखलढुङ्गा भरकै लागि पहिलो र परीक्षण चरणमै सफल भएको हो। हाल पानी निकाल्ने काम सफल भए पनि वितरण प्रणाली विस्तार गर्न भने केही समय लाग्नेछ। प्रारम्भिक परीक्षण र अन्य प्राविधिक काम सम्पन्न भएपछि टोक्सेलका 80 र आसपासका अन्य 300 भन्दा बढी घरधुरीमा पाइपलाइन मार्फत खानेपानी पुर्याउने योजना गाउँपालिकाको छ।
वडा कार्यालयको चाहिँ 16 लाखको सिलिङ र मानेभन्ज्याङ गाउँपालिका 10 लाख रुपियाँको बजेट मार्फत हामी जम्मा 26 लाख रुपियाँ बजेटबाट त्यसलाई चाहिँ हामी डिप बोरिङको काम गरेका छौँ। र अब चाहिँ नागरिकको घर घरमा एक घर एक धारा पुर्याउनको लागि पनि त्यो बजेटले नै प्रशस्त हुने देखिन्छ। त्यही कारणले अब केही समय पछाडि हामी घर एक धारा पुर्याउने गरी त्यो बोरिङलाई सफल बनाउनको लागि हामी अगाडि बढेका छौँ।
टोक्सेलमा जमिन मुनिबाट पानी निकाल्ने प्रारम्भिक सफलता स्थानीय बासिन्दाका लागि मात्र होइन, ओखलढुङ्गाका अन्य ग्रामीण क्षेत्रमा पनि उदाहरणीय बनेको छ। कठिन भौगोलिक परिस्थिति र वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका नागरिकका लागि यो परियोजनाले नयाँ आशा र जीवनस्तर सुधार्ने सम्भावना प्रस्तुत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।